दर्शकवृन्द नमस्कार। आज सञ्चालन हुँदै गरेको वेस्ट इन्डिज ए र नेपालको खेलमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निकै उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई 228 रनको बिग टार्गेट पेश गरेको छ। आजको खेल दिपेन्द्रको क्याप्टेन्सीमा खेलिरहेको र आजको प्लेइङ इलेभेनको धेरै परिवर्तनको कारण पनि यति ठुलो टार्गेट प्राप्त गरेको हो। आज नेपालले सुरुमा बलिङ गरेको थियो भने जम्मा 3 विकेट मात्र लिन सफल रह्यो। वेस्ट इन्डिजका निकै पावरफुल टिम हो। नेपालले यस टिमसँग हार बेहोरे पनि सिक्ने अवसर निकै पाउनेछ। आज नेपालको बलिङ कस्तो रह्यो त्यस विषयमा कुरा गरौँ। भिडियो लाइक, कमेन्ट, सेयर तथा च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुरुमा बलिङमा उत्रेको नेपालको आज बलिङ निकै खराबपूर्ण रह्यो। बलिङमा करण तथा कमलको अर्धशतकीय रन स्कोर बन्न पुग्यो। आज केही हदसम्म बलिङको कन्ट्रोल गुलसनको मात्रै रह्यो। करण केसीले 4 ओभरमा 13.50को इकोनोमीमा 1 विकेट लिई 54 रन खर्चिए भने कमल सिंह ऐरीले पनि 13.25को इकोनोमीमा 4 ओभर खेल्दै 53 रन खर्चिए। यी दुवैजना अर्धशतकीय पारीमा जोडिन पुगे भने सागर ढकालले पनि 10.25को इकोनोमीमा 1 विकेट लिई 41 रन खर्चिए। कुशल मल्लले 2 ओभरमा 26 रन दिई 13को इकोनोमी कायम गरे भने गुलसन झाले 4 ओभरमा 28 रन खर्ची बलिङमा राम्रो एफोर्ट देखाए। विवेक कुमार यादवले 2 ओभर खेल्दै 14को इकोनोमीमा 28 रन दिए। गुलसन बाहेक आज सबै बलर महँगा साबित भए। अब ब्याटिङ नेपालको कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै छ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।